ल साथीहरू, हाम्रो चाहिँ धानको बिउ
हाम्रा 3वटा छन् हौ, 1 2 3।
यसलाई उ त्यो गर्दा हुन्थेन।
रेडी भयो। लु साथीहरू, नयाँ धानको बिउ आएछ यहाँ हेर्नु, BB11 यसको चाहिँ नाम होइन,
छिटो पनि पाक्छ अरे, धेरै पनि फल्छ अरे।
त्यसो भन्दै हुनुहुन्छ भाउजू होइन। यो चाहिँ एउटै हो।
त्यही त्यही
ओहो, अब धान रोप्ने बेला भयो, हाम्रो त रोप्ने होइन बिउ छर्ने बेला भयो।
3000 रुपियाँ मन।
3000 मन अरे। ए यहाँ चाहिँ यस्तो रहेछ बासमती, रातो बासमती।
2700 रुपियाँ मन।
दाजुले बिउ राख्ने तयारी गर्नुभयो धानको।
लु है, बिउ राख्छु भने लु मल पनि हालिदियो, थोरै गोबर मल हालेको छैन।
केही गर्नु पर्दैन थिएन नि, केही गर्नु पर्ने थिएन नि।
केही गर्नु पर्दैन, ल्याएर सुइसुई धान हान, उखेलेर लगेर रोप, यो गरेर रोप्दा रोप्न सक्यो अरे।
म त सघाउँछु सघाउँछु
अस्ति केही नगर्दा त सघाएको छैन
सघाउँछु होइन, सघाउँछु। घरमै हुँदा त सघाउँछु, सन्चो हुँदा त।
न त।
होइन, म त खौर रोप्दाखेरि त
ए भनेपछि त्यो अब त्यो बिउ
यो धान पाकेपछि चाहिँ उता बिउ भइसक्यो, त्यो कति दिनको भयो भने 16 दिन 17 दिनको कि 19 दिनको भयो।
20 22 दिन जस्तो बनाउँ न, अलिक छिप्प्याउँ न।
होइन, यो धान पाक्न लाग्छ अझै 15 दिन जस्तो।
ए अनि ठिकै हुन्छ, छिप्पिने रहेछ।
छिपिन्छ।
न खौर हुँदा त त्यो गरामा त पछि रोप्दा पनि हुन्थ्यो।
होइन, नसक्ने पछि त राम राम को पस्ने।
त्यो जुका हुन्थ्यो होला है, जुका।
यसरी गर भने यता चिउडामा पानी पुग्छ।
आमामा।
पसेर आली बनाउँछु
अनि होइन, यस्तै सिधा हिँडेर बनाउँछ नि त हौ आसामतिर त, टुइँ टुइँ हिँड्दै कति मजाले गरा गरा हुन्छ नि।
त्यही त, त्यसो गरेन भने त सबै फिजिन्छ, काटी काटी निस्किन्छ नि त कतिवटा।
ल
के हुन्छ पसेर गर्दा
ए आली
अहिले त टाँसिन्छ, मजाले पानी सङ्लो छ कि,
ल बाँध कस्नु भएको भाउजू,
आमामा कस्तो बनाएको रहेछ हौ हिलो रहेछ।
अनि मजाले पाकिरहेछ
पानी अलिक धेर छ क्या नि,
पानी धेरै छ।
होस्। पछि यो मजाले टिकेर चराले लाउन नै मिल्दैन।
ढाडिँदा ओर्दा टाइम लाग्छ नि त। क्यामेरा देख्ने बित्तिकै सुलभ हाँस्छन्, सुलभ स्कुलबाट आउँदैछन्।
अलि अलि अग्लै बनाऊ है त, बनाउँछु भने
बाटो हिलो दही पखाले बनाएको जस्तो त।
आयो आली भयो त।
दाजु यहाँ आउनु
म यो छेउमा मात्रै
यसो के के किला गाड्नु न, अनि त्यहाँबाट हुन्छ होला। राम, पानी नै बढी रहेछ,
पानी नै अलिकति खोलेर फाल्नु पर्थ्यो, साह्रै धेरै छ पानी।
अलिक धेर रहेछ क्या पानी।
छ्याप छ्याप पारेर हान्दै हुन्छ दाजुले।
ऊ यहाँबाट खोल्दा खोल्दी नै बनाउँछु। खोला खोला निकाल। हो त्यही खोल्दै हुनुहुन्छ। आउनु है माछा मार्न, यत्रो यत्रो सुने माछा।
ल्याएर हान।
कसलाई बोलाउनु भएको?
गाडी क्रिकेट हेऱ्यो,
भाइले उहाँबाट च्याउँदै हुनुहुन्थ्यो, अनि कस्तो हेर्नुभएको, आँखा पनि नपोलेको।
ए
मैले अघि एकछिन हेरेँ।
अनि अहिले त्यही छ क्रिकेट नि,
नेपालीको छ छोड्छन् होला, अरूको त हेर्छन्।
आज नेपालको छ, मैले नि हेरेँ अघि मोबाइलमा आइरहेको थियो।
त्यहाँबाट यता यति वार त हान्न पुग्छ ठाउँ।
कहाँ कति पुग्छ नि हान्दै।
हान्दै जाउँ न कति हुन्छ। त्यसै गाडिनु भयो भाउजू।
अनि खोइ त अनि
माटै छैन कता खेल्नु पर्छ।
अन्त नि हो त्यहाँ गयो पानी।
देवरकै जस्तो अगुवा नहौ न।
तर खनिएकै रहेन रहेछ आलीबाट।
हो त्यो पानी चाहिँ खोलेर मैले अघि आउँ कि भने फेरि भरे बुढो त
के देवरको जस्तो अगुवा नहौ भनेको?
कान्छे भाइ काम चाहिँ गर्ने होइन, अगाडि गएर ए अगुवा बनो।
अगुवा बन्नु
अनि डल्लो परेर हलो जोत्न 4 बजे उठेर गोरु लगेर नार्थ्यो र अनि उहाँ
जान्ने चाहिँ कति हुन्छन् नि फेरि।
4 बजे गोरु लगाएर अनि उहाँ लगेर छोडिदिएर
गएर जोतेर दुई चिया घुमाएर अनि ल्यायो, अनि छोडिदियो। अनि उहाँ थाहा छैन, ए त्यो सानो भाइ उठेर काममा गइरहेछ भनेर
ओइ भिडियो बनाए कि बनाइदियो
के गर्दा त यो कहाँ पुग्छ पुग्छ।
एक दिन त त्यसो गरेर उहाँ उहीँ थियो गएर माटो उही गालै गालामा 4 पल्ट दिएको।
मजाले बजाउँछ।
त्यसो फेरि भन्छ, त्यसो गर्दा तेरो म अनि त्यति गर, मसँग भरदेखि सुत्न आएछ भने तँलाई म लात तलै दिएर म दिँदै दिनँ, म नभए नसुत्ने हो नि त हो। अनि तेरो भनेको त्यहाँबाट चाहिँ छोड।
यो त हिलो त गनामलो पर्ने
मल भएर होला हौ धेर नि।
धेरै हिलो।
हो होइन,
छोडिदिनुहोस् एकतारी त के गर्नु।
यसरी नगर, छोडिदेऊ।
के गर्छ कस्तो मजा आउँछ हिलामा खेल्न।
बिउ हान्दै जानुहुन्छ तपाईँ, हो त्यसो गर्दै जानु नराम्रो हुन्छ।
सबै
पुर्दै पुरिन्छ नि सबै।
त्यहाँ त्यसो भन्छ
यहाँनिर मिलाइदिनु बरु, यहाँनिर यहाँ हान्नुभयो र यता आइपुग्नु भएको छैन।
त्यता त हानिसक्यो। के अरे बुढाको म हिजो बिउ हानेर आउने अरे हिजो
ए कस्तो मजाले देखिँदो रहेछ त दाजु तल बसेको। ओ उहाँ नि धान बसेको ठ्याप्प देखिँदो रहेछ त नि।
देखिन्छ नि त अनि
देखिने चाहिँ राम्रो नि।
पानी सङ्ग्रिसकेको।
पानी सङ्ग्रह
धान हानेर घर आइपुग्दा मुसलधारे पानी आएर ठ्याप्प जमेको, 4 दिन पानी गएन, पछि गएर पानी खोल्छ कस्तो राम्रो बिउ आइरहेछ।
त्यत्रो डराउनु पर्ने के?
नै बोल्नुभएको थियो बुढीको अगाडि।
किन डर, कहिले नै जहिले कुटेर उ गरेर
हिजो थोरै हालेको छैन पानी, अनि आज यत्रो खोलेको छ, हिजो हालेँ, आज सबै खोलिसक्यो।
हिजो त्यो बिर्सिहालेछ नि त। अनि